म काठमाडौँ आएको पनि आज 2 हप्ता भएछ। यो 2 हप्ताको अन्तरालमा म आफ्नो काममा यति व्यस्त भएछु कि मसँग न त घुम्न जाने समय नै थियो, न त आफ्नो साथीभाइसँग गफ गर्ने फुर्सद नै भयो। त्यही भएर आज धेरै पछि मैले मेरा दुईवटा एकदमै प्रिय साथीहरूसँग भेटघाट गर्ने फुर्सद पाएको छु। उनीहरू एक आपसमा गफ गर्दै थिए, तर मेरो मन भने अन्त्य कुराहरूमा बरालिँदै थियो। हुन त मैले आफ्नो ब्याचलर्सको पढाइ यही काठमाडौँको एउटा मेडिकल कलेजबाट गरेको थिएँ, तर थप पढाइको निम्ति भनी म अस्ट्रेलिया गएको थिएँ। 4 वर्ष भएछ म अस्ट्रेलिया गएर बसेको र आज आफ्नै ठाउँमा आफ्नो साथीहरूसँग बसेर कुरा गर्दा मनमा रमाइलो अनुभव हुँदै आएको थियो। बसिराख्दा मेरो दिमागमा बितेका पलहरूको सम्झना एक एक गर्दै उब्जिन थाल्यो। यो क्रममा मेरो दिमाग यस्तो पलमा आएर अड्क्यो जुन पल म मेरो जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ। कुरा आजभन्दा करिब 5 वर्ष अगाडिको हो, जब म पढ्न भनी एउटा मेडिकल कलेजमा भर्ना भएको थिएँ। म धादिङबाट आएको थिएँ, त्यही भएर म कलेज नजिकै एउटा होस्टेलमा बस्ने गर्दथेँ। त्यहाँ म र मेरो रुममेट विशाल हामी सँगै बस्ने गर्दथ्यौँ। हाम्रो कोठा बिल्डिङको तेस्रो तल्ला रुम नम्बर 15 मा थियो। हरेक कोठामा दुईजनाको लागि दुईवटा सिङ्गल बेड थियो। हाम्रो कोठाको छेउ कोठा नम्बर 13 थियो। यो कोठा खाली थियो। खै किन हो, होस्टेलले यो कोठामा कसैलाई पनि अहिलेसम्म राखेको थिएन। एक रात सुत्ने बेलामा मैले आफ्नो साथी विशाललाई सोधेँ, विशाल, त्यो रुम नम्बर 13 मा को बस्छ? अहिलेसम्म मैले त्यो कोठामा कोही पनि आएको गएको देखेको छुइनँ।
रुम नम्बर 13? तिमीलाई थाहा छैन?
के कुरा?
हुन त म पनि एक वर्ष मात्रै भयो यो होस्टेलमा सिफ्ट भएको। म पनि त्यति साह्रो स्योर चाहिँ छुइनँ। त्यही पनि मलाई एउटा सिनियर दाइले चाहिँ भन्नुभएको थियो, 4 वर्ष अगाडि त्यो कोठामा दुईजना केटाहरू बस्ने गर्दथ्यो अरे। उनीहरू एउटै गाउँको साथीहरू थिए। कुरा के पनि थियो भने उनीहरू एउटै केटीको प्रेममा परेका थिए अरे। त्यही भएर उनीहरू बिच कहिलेकाहीँ झगडा मनमुटाव पनि हुने गर्दथ्यो अरे। अब म पनि त्यति साह्रो स्योर चाहिँ छुइनँ है, तर हल्ला के पनि थियो भने त्यो रात उनीहरू बिच ठुलो झगडा भएको थियो अरे। अनि त्यही झगडा गर्ने क्रममा एकजना साथीले रिसको आवेगमा आएर अर्को साथीको त हत्या नै गरिदिएको थियो अरे। तर भोलि बिहान हेर्दा एकजना साथी चाहिँ पङ्खामा झुन्डिरहेको थियो अरे, अनि अर्को चाहिँ भुइँमै ढलेको अवस्थामा थियो अरे। अनि त्यो भुइँमा ढलेको साथीको त टाउको नै थिएन अरे। त्यही भएर त्यो कोठा सधैँ लक नै हुने गर्दछ र होस्टलले आजसम्म कसैलाई पनि त्यो कोठामा राखेको छैन।
विशालको यो कुरा सुन्दै गर्दा मलाई भने आश्चर्य लाग्दै आइरहेको थियो। तर तिमीले यो कुरा त मलाई कहिले पनि भनेनौ।
मलाई लाग्यो तिमीलाई यो कुरा थाहा होला भनेर, त्यही भएर भन्न त्यति जरुरी ठानिनँ। त्यो बेलादेखि त्यो कोठामा कोही पनि बस्दैनन्।
म आफ्नो ओछ्यानमा गहिरो निन्द्रामा सुतिरहेको थिएँ।
बाहिर पानी परिरहेको थियो। त्यही बेला ठुलो चट्याङ गयो जसले मेरो निन्द्रा बिम्जायो। घडी हेर्दा रातिको 3 बजेको रहेछ। मैले फेरि सुत्न खोजेँ, तर मेरो निन्द्रा बिच्किसकेको थियो, जसकारण मैले सुत्न सकिरहेको थिइनँ। म एकछिन उठेँ, झ्यालतर्फ गएँ। बाहिर ठुलो पानी परिरहेको थियो। रातिको 3 बजे मेरो निन्द्रा बिच्किसकेको थियो। त्यही भएर एकछिन यताउता हिँड्न थालेँ। म हिँडेको आवाजले मेरो साथी विकासको निन्द्रा खलबलाएछ। त्यही भएर उसले मलाई सुत भनी अनुरोध गर्यो, तर मेरो निन्द्रा बिच्किसकेको थियो, जसकारण म सुत्न सकिरहेको थिइनँ। त्यही भएर एकछिन बाहिर करिडोरमा हिँड्छु अनि आएर सुत्छु भनी म कोठा बाहिर गएँ। विशाल सुतिरहेको थियो, तर मलाई भने निन्द्रा नै लागेको थिएन। त्यही भएर एकछिन बाहिर हिँड्छु अनि आएर फ्रेस भएर सुत्छु भनी म कोठा बाहिर करिडोरमा हिँड्न थालेँ। हिँड्दै गर्दा मैले अचानक कसैले हाँस्दै गरेको आवाज सुने। अगाडि हेर्दा त्यही कोठा नम्बर 13 थियो। म जति त्यो कोठा नजिकै पुग्दै थिएँ, त्यति नै हाँसेको आवाज ठुलो हुँदै जाँदै थियो। म त्यो कोठा नजिकै पुगेँ। त्यसको ढोका थोरै मात्रामा खुल्ला थियो। भित्रबाट हाँसेको आवाज आउँदै थियो। मलाई यस्तो लागेर आयो कि कोही मान्छे त्यो कोठामा बस्न भनी आएछन्। म बिस्तारै त्यो ढोकातर्फ गएँ र चिहाएर हेर्न खोजेँ। भित्र कोठा अलिक अँध्यारो थियो, जसकारण मैले प्रष्ट देखिरहेको थिइनँ। भित्र को मान्छे आएछ भनी मनमा उत्सुकता जाग्यो। त्यही भएर मैले ढोका ढकढकाएँ। मैले ढोका नक गर्न साथ त्यो हाँसेको आवाज बन्द भयो, तर भित्रबाट कसैको आवाज आएन। त्यही भएर मैले फेरि ढोका ढकढकाएँ।
भित्र आऊ।
म बिस्तारै भित्र गएँ। कोठा अँध्यारो र एकदम सुनसान थियो। मैले यताउता हेरेँ। कोठा अँध्यारो भएको हुनाले कोही पनि देखिरहेको थिइनँ।
कसलाई खोजेको?
अचानक कसैले आवाज दियो। मैले देखेँ त्यो बेडमा दुईजना केटाहरू बसिरहेको थियो। मलाई अचम्म लागेर आयो, यतिको राति यिनीहरू यसरी के गर्दै बसेका होलान्। म विशाल हो। म यही पल्लो रुम नम्बर 15 मा बस्छु। बाहिर हिँडिरहेको थिएँ, कसैको हाँसेको आवाज सुनेको हुनाले को रहेछ भनी हेर्न आएको।
ए, म चाहिँ मोहन र ऊ मेरो रुममेट अर्जुन।
अनि साथीहरू यहाँ कहिलेबाट बस्न थाल्नु भएको? योभन्दा अगाडि त तिमीहरूलाई मैले यहाँ देखेकै थिइनँ। यसको जवाब उनीहरूले मलाई दिँदै दिएनन् र केवल मलाई घुरेर हेरी मात्र रहे। केही छिनपछि एकजनाले मलाई सोध्यो,
हामी यहाँ तास खेल्दै बसिरहेको थियौँ, तिमी पनि खेल्छौ?
यो कुरा सुनेर मलाई अलिक अचम्म लाग्यो। यत्तिको राति त्यो पनि तास खेल्ने? उनीहरूले अब मलाई प्रस्ताव गरेको हुनाले मैले हुन्छ भनिदिएँ।
त्यसो भए ठिक छ, यहाँ ठाउँ अलिक साँघुरो छ। ऊ त्यो टेबल अगाडि मुढा छ, त्यो लिएर आऊ, यहाँ अगाडि बस।
उनीहरूको ओछ्यान अगाडि एउटा ड्रेसिङ टेबल थियो जसको अगाडि बस्ने टुल थियो। त्यो टुल लिन भनी म टेबलतर्फ गएँ। टेबल नजिकै पुगेँ र टुल लिन भनी निहुरिन खोजेको मात्र के थिए, त्यो ऐनामा मैले कसैलाई देखेँ। यो देखेर मेरो होस नै उडेर आयो। एउटा केटाको लास पङ्खामा झुन्डिरहेको मैले त्यो ऐनामा प्रष्ट देखिरहेको थिएँ। मलाई एकदमै डर लागेर आउन थाल्यो। म चिच्याउन खोजेँ तर मेरो घाँटी पुरै सुकेर आयो र मैले आवाज नै निकाल्न सकिरहेको थिइनँ। मैले केवल त्यो लासलाई हेरिरहेँ र को रहेछ भनी त्यो लासको अनुहार हेर्न नजिकै निहालेँ। अर्कोचोटि जब मलाई होस आयो, मैले आफूलाई हस्पिटलको बेडमा पाएँ। मैले विशाललाई सोधेँ, मलाई के भयो र म कहाँ छु भनेर। विशालले मलाई हस्पिटलमा छौ भनेर भन्यो। हिजो राति मैले चिच्याएको आवाज सुनेर विशाल त्यो रुममा आएको रहेछ। ऊ त्यो रुममा आउँदा म भुइँमा लडेको अवस्थामा देखेछ। त्यस पछाडि उसले मलाई सिधै हस्पिटल लिएर आएको रहेछ।
अनि तिमी हिजो राति त्यो रुममा कसरी पुग्यौ? के भएको थियो त्यो रुममा हिजो?
विशालको यो प्रश्नको जवाब फर्काउन किन हौ मलाई एकदमै गाह्रो लागेर आएको थियो। सायद त्यो घटनाले मलाई निशब्द बनाएको थियो। हुन त म भूत प्रेतमा त्यति विश्वास राख्ने मान्छे त थिइनँ, तर हिजो राति जुन घटना घट्यो त्यसले मेरो सोचाइमा बदलाव ल्याएको थियो। आज 5 वर्ष बितिसक्यो त्यो घटना घटेको। आजसम्म पनि मैले त्यो घटनाबारे कसैलाई केही भनेको छैन। विशालले कहिलेकाहीँ सोध्ने गर्दथ्यो त्यो घटनाबारेमा, तर मैले केही नभए जसरी व्यवहार गरिदिने गर्दथिएँ। म बेला बेला सोच्ने गर्दछु त्यो होस्टलको बारेमा। ती दुई केटाको आत्माले के अझै पनि मुक्ति पाएको छन् होला?
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।